Have a dream, that dream will always be tested. The pressure in your life right now has a purpose. It's not crushing you, it's pushing what's on the inside of you out. It shows you who you really are. Listen to your gut and never give up. Your day will come.
सञ्चारकर्मी नरेश भट्टराईज्यू, जो सिक्स प्याक पनि हुनुभएछ अहिले, भर्खरै उहाँले त्यो जानकारी दिनुभयो। यो चुनावी चटारो लागेको छ, हतारो पनि त्यत्तिकै छ, त्यो बाध्यता छ, आवश्यकता पनि छ। जय किशन बस्नेतजी सलिड कलाकार हुनुहुँदो रहेछ। शोभित बस्नेतजी।
निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ भन्ने आवाज बुलन्द गर्नको निम्ति यो शहीद चोकमा जम्मा हुनुभएका आदरणीय जनसमुदायहरू, निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय गौरवको आयोजना हो। यसले सिङ्गो नेपालको विकासको भाग्यरेखा कोर्नेछ। यो नेपालीहरूको एउटा गौरव र समृद्धिको कार्यक्रम हो भनेर यहाँ ऐक्यबद्धता मात्रै होइन, आन्दोलनमा भाग लिन आउनुभएका तमाम साथीहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। म पनि यही निजगढको छोरो हो, यहीको सन्तान हो, यही बकैयाको पानी पिएर हुर्किएको मान्छे हो। मेरो पनि नसा नसामा निजगढको खुन बगेको छ। त्यसो भएको हुँदाखेरि स्पष्ट विकास विरोधीहरूलाई चेतावनी दिन चाहन्छु कि निजगढ एयरपोर्ट तपाईहरूले लाखौं कोसिस गर्नुहोस्, तर बनेरै छाड्नेछ। निजगढदेखि काठमाडौँसम्मको यो फास्ट ट्र्याकलाई पनि हर्डल गर्न चाहने तत्त्वहरू तपाईँले देखिरहनु भएको छ। त्यसो भएको हुनाले यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ। यो समृद्धिको विशेष कार्यक्रम हो र यो विमानस्थल बिना नेपालको विकास र समृद्धि हुन सक्दैन भनेर हातमा हात काँधमा काँध मिलाएर नेपालको आर्थिक सामाजिक राजनीतिक विकासको निम्ति उत्रिनुभएका तमाम निजगढवासीलाई म अभिवादन गर्न चाहन्छु। यो आन्दोलन जारी राख्नुपर्छ। अहिले काठमाडौँमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुई तले बोइङ र एयरबस उत्रिन सक्ने अवस्था छैन साथीहरू। यही बन्नुपर्छ, जसरी पनि बन्नुपर्छ, at any cost at any rate, एन केन प्रकारेण होइन, जसरी पनि बनाउनुपर्छ भन्ने मान्यताका साथ म पुन्य गौतम आफ्ना यी आवाजहरू राखेर तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त अभिवादन।
सिक्स प्याक पनि हुनुभएछ अहिले, भर्खरै उहाँले त्यो जानकारी दिनुभयो। यो चुनावी चटारो लागेको छ, हतारो पनि त्यत्तिकै छ, बाध्यता छ, आवश्यकता पनि छ। जन्मदै फिल्मी इन्भाइरोमेन्टमा रङमङ्गिएका अथवा आमाको गर्भबाट अभिनय सिकेको भन्यो भने त अतिरञ्जित कुरा हुन्छ, तर अत्यन्तै उच्च फिल्मी मिजाजमा हुर्किएका सलोन बस्नेत, जय किशन बस्नेतजी सलिड कलाकार हुनुहुँदो रहेछ। शोभित बस्नेतजी।
औकात नहीं तेरी हमसे आंखें भी मिलाने की, और बात करता है हमें मिटाने की।
गगन थापाजी, आज नभए पनि भोलि अवश्य पनि तपाईँ र म भेटौँला कुनै दिनमा। त्यतिखेर तपाईँ र मेरो टेस्ट हुनेछ। पार्टीले मौका दियो भने म कहाँ चुक्छु त?
मैं शराब, सिगरेट और औरत को अपने से दूर रखता हूँ। हमारे काम के लिए जरूरी हो जाता है कि जिस्म तंदुरुस्त रहे और दिमाग चुस्त। मैं ठंडा दूध लूंगा शहद के साथ।